कुकर बम होइन, तर किन पड्किन्छ? तातो बाफ र विस्फोटको के हो वैज्ञानिक सत्य? हाम्रो भान्सामा दाल, गेडागुडी वा मासु पकाउँदा सबैभन्दा बढी प्रयोग हुने भाँडो कुन हो? पक्कै पनि प्रेसर कुकर हो। दर्शकहरू, बिहानको हतारोमा छिटो खाना पकाउनु पर्दा होस् वा पाहुना आउँदा गिलो नहुने गरी मासु पकाउनु पर्दा प्रेसर कुकर हाम्रो सबैभन्दा भरपर्दो साथी हो। तर के तपाईलाई थाहा छ, तपाईको भान्सामा दैनिक प्रयोग हुने यही उपयोगी उपकरण सानो लापरवाहीका कारण कुनै पनि बेला टाइम बम बन्न सक्छ। हालैका वर्षहरूमा प्रेसर कुकर पड्किएर गम्भीर घाइते भएका र ज्यानै गएका समाचारहरू हामीले सुन्दै आएका छौँ। आखिर किन पड्किन्छन् त प्रेसर कुकर? के यो आफैमा असुरक्षित छ वा हाम्रो प्रयोग गर्ने तरिका गलत छ त? आजको यस विशेष भिडियोमा हामी प्रेसर कुकरको विज्ञान, यसको सुरक्षा संयन्त्र र दुर्घटनाबाट बच्ने उपायबारे विस्तृत चर्चा गर्दैछौँ। प्रेसर कुकरको सिद्धान्त बुझ्न धेरै सजिलो छ। सामान्य भाँडामा खाना पकाउँदा पानी 100 डिग्री सेल्सियसमा उम्लिन्छ र बाफ बनेर बाहिर उठ्छ। तर प्रेसर कुकरमा ढक्कनले भाँडोलाई हावा नछिर्ने गरी बन्द गर्छ। तब भित्रको बाफ बाहिर निस्कन पाउँदैन, कुकरभित्रको आन्तरिक दबाब बढ्छ। विज्ञानको नियमअनुसार दबाब बढेपछि पानीको उम्लने बिन्दु पनि 100 डिग्रीबाट बढेर करिब 121 डिग्री सेल्सियससम्म पुग्छ। यही उच्च तापक्रमले गर्दा खाना सामान्य भाँडामा भन्दा झन्डै 70% छिटो पाक्छ। तर यही दबाबले सुरक्षाको मुख्य चुनौती पनि बन्छ। तर यही दबाब नै सुरक्षाको मुख्य चुनौती पनि हो। कुकरभित्र जम्मा भएको त्यो शक्तिशाली बाफलाई सुरक्षित तवरले बाहिर निकाल्न एउटा सानो भल्भ वा सिठीको प्रयोग गरेको हुन्छ। यदि कुनै कारणले त्यो बाफ बाहिर निस्किन पाएन भने कुकरभित्र यति धेरै शक्ति जम्मा हुन्छ कि यसले फलाम वा आल्मुनियमको भाँडोलाई नै चिरा पार्न सक्छ। प्रेसर कुकर आफैमा असुरक्षित छैन। यसलाई असुरक्षित बनाउने हाम्रा केही आनीबानी र प्राविधिक खराबीहरू हुन्। आउनुहोस् विश्लेषण गरौँ ती मुख्य कारणहरूको बारेमा। सिठीमा अवरोध यो दुर्घटनाको सबैभन्दा सामान्य कारण हो। दाल वा गेडागुडी पकाउँदा निस्किने फिज वा दाना कहिलेकाहीँ सिठीको नलीमा गएर अड्किन्छ। बाफ निस्किने बाटो बन्द भएपछि भित्रको दबाब सीमाभन्दा बाहिर जान्छ र कुकर पड्किन्छ। ग्यास्टेक वा रबरको खराबी। कुकरको ढक्कनमा प्रयोग हुने रबरले बाफलाई बाहिर चुहिन दिँदैन। तर यदि यो रबर पुरानो भएर कडा भएको छ, च्यापिएको छ वा सही ठाउँमा बसेको छैन भने बाफले अर्को बाटो खोज्छ, जसले कहिलेकाहीँ ढक्कनलाई नै उछिट्याउन पनि सक्छ। त्यस्तै क्षमताभन्दा बढी सामग्री भर्नु। हामी कहिलेकाहीँ धेरै मान्छे हुँदा एउटै सानो कुकरमा खाँदी खाँदी खानेकुरा हाल्छौँ। विशेष गरी दाल, चामल वा गेडागुडी पाक्दा फुट्छन् र फिज निस्किन्छन्। यसरी कुकरको 2/3 भन्दा बढी भाग भरिएको छ भने त्यो फिजले सिठीको पुवाल थुनिदिन्छ। त्यस्तै लक गर्ने संयन्त्रमा समस्या। आधुनिक कुकरमा दबाब हुँदासम्म ढक्कन नखुल्ने सिस्टम हुन्छ, तर पुरानो कुकर वा लोकल कम्पनीको कुकरमा त्यो लक प्रणाली कमजोर हुन सक्छ। दबाब बाँकी छँदै जबरजस्ती ढक्कन खोल्न खोज्दा बाफको फोर्सले ढक्कन उछिटिएर अनुहारमा लाग्न सक्छ। त्यस्तै संरचनागत क्षति। यदि कुकर भुइँमा खसेर कतै दबिएको वा ढक्कन बाङ्गो भएको छ भने यसलाई प्रयोग गर्नु अत्यन्तै जोखिमपूर्ण हुन्छ। बाङ्गो ढक्कनले गर्दा प्रेसर सामान्य रूपले बाँडिन पाउँदैन र कमजोर भागबाट कुकर फुट्न सक्छ। धेरै मानिसलाई लाग्छ कि कुकर पड्किनु मात्र ठुलो दुर्घटना हो, तर तथ्याङ्कले भन्छ कुकर पड्किएर भन्दा यसको तातो बाफले पोलेर अस्पताल पुग्नेहरूको सङ्ख्या धेरै छ। खाना पाकिसकेपछि हतार हतार चम्चाले सिट्ठी उठाएर बाफ निकाल्ने हाम्रो बानी छ। त्यसो गर्दा अचानक निस्किने तातो बाफले हात र अनुहारमा गम्भीर जलन निम्त्याउन सक्छ। पानीले पोल्नु र बाफले पोल्नुमा धेरै अन्तर छ दर्शकहरू। बाफको तापक्रम उम्लिएको पानीको भन्दा धेरै बढी हुन्छ, जसले छालाको भित्री पत्रसम्म क्षति पुर्याउन सक्छ। त्यसैले खाना पाकिसकेपछि कुकरलाई आफै सेलाउन दिनु सबैभन्दा राम्रो उपाय हो। तपाईँको सुरक्षा तपाईँको हातमा छ। कुकर चुलोमा राख्नु अघि केवल 30 सेकेन्ड समय खर्च गरेर यी 5 कुरा जाँच गर्नुहोस्। ग्यास्टेक चेक, रबर नरम छ कि छैन, कतै च्यातिएको त छैन, यो जाँच गर्नुहोस्। सिठीको पुवाल, सिठीको पुवालबाट वरपर उज्यालो देखिन्छ कि देखिँदैन, यदि पुवाल थुनिएको छ भने एउटा सानो सिन्काले सफा गर्नुहोस्। सेफ्टी बल्ब, ढक्कनको मुनि सानो नट जस्तो देखिने सेफ्टी बल्ब कतै खिएको वा हल्लिएको त छैन, यो सिठीले काम नगर्दा प्रेसर निस्किने अन्तिम विकल्प हो। त्यसैले यो सधैँ सफा र दुरुस्त राख्नुपर्छ। त्यस्तै सफाई, कुकरको डन्डी र लक हुने ठाउँमा फोहोर वा तेल जमेको छ भने त्यसलाई राम्रोसँग पुछ्नुहोस्। त्यस्तै पानीको मात्रा, कुकरमा न्यूनतम पानी छ कि छैन सुनिश्चित गर्नुहोस्। पानी सुक्यो भने कुकर ओभरहिट भएर ग्यास्केट पड्किन सक्छ। धेरै नेपालीको घरमा एउटै प्रेसर कुकर 10 देखि 15 वर्षदेखि चलिरहेको हुन्छ। अहिलेसम्म केही भएको छैन भन्नु नै सबैभन्दा ठुलो जोखिम हो दर्शकहरू। धातुको पनि आफ्नो आयु हुन्छ। पटक पटकको उच्च ताप र दबावले गर्दा एल्युमिनियम वा स्टिल कमजोर हुँदै जान्छ। यदि तपाईँको कुकर धेरै पुरानो भएको छ र ढक्कन सजिलै लाग्दैन वा बाफ चुहिने समस्या छ भने केही पैसा बचाउन ज्यान जोखिममा नराख्नुहोस्। साथै कुकर किन्दा सधैँ गुणस्तरीय प्रमाणित जस्तै NS वा ISI mark भएको र भरपर्दो ब्रान्डको मात्र किन्नुहोस्। सस्तो लोभमा फुटपाथ वा नचिनिएका कम्पनीका कुकरहरू बम सरह हुन सक्छन्। यदि कुकर नयाँ हुँदाहुँदै पड्कियो भने त्यो कम्पनीको डिजाइनमा त्रुटि हुन सक्छ। यस्तो अवस्थामा कानुनी उपचार र क्षतिपूर्तिको बाटो पनि खुला रहन्छ। दर्शकहरू, प्रेसर कुकर हाम्रो भान्साको अनिवार्य हिस्सा हो। यसले हाम्रो समय र इन्धन दुवै बचाउँछ। यससँगै डराउनु पर्दैन, मात्र सचेत रहनुपर्छ। भान्सामा खाना पकाउनु भनेको एउटा सृजनात्मक काम मात्र होइन, यो सुरक्षाको जिम्मेवारी पनि हो। दर्शकहरू, तपाईँले गर्ने एउटा सानो सुरक्षा जाँचले तपाईँको भान्सालाई सुरक्षित बनाउन सक्छ। तपाईँको घरमा प्रेसर कुकर कति वर्ष पुरानो छ? के तपाईँले कहिल्यै यसको सिठी सफा गर्नुभएको छ त? कमेन्ट गर्न नबिर्सिनुहोला। हवस् त, आजलाई यति नै। फरक विषयवस्तुका साथ उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि म दिपेश घिमिरे पनि बिदा चाहन्छु। नमस्ते।